सबैजनालाई welcome छ मेरो च्यानलमा। म चाहिँ अहिले बाटोमा छु, देखाउँदिनँ। म चाहिँ अहिले देख ओइ झन्डैले म चाहिँ अहिले बाटोमा छु। हामी चाहिँ यहाँ जाँदैछौँ। अगाडि एलिना र सुषमा दिदी हुनुहुन्छ, सामान बोकिदिँदै मेरो। म चाहिँ यहाँ पछाडि भ्लग बनाउँदैछु। अनि आज म बिहानै बिहान जाँदैछु घर, विराटनगर जाँदैछु। म आफ्नो घर जाँदैछु। कस्तो अँध्यारो देख्यो कि, तर यो बाटोमा बत्ती पनि छैन। है अब उहाँ जानु त्यस्तै छ अहिलेको लागि। हजुरहरूलाई अहिले म एकछिनमा देखाउँछु है त। गाडी चढेपछि हामी चाबेल चोक जाँदैछौँ। मैले चाहिँ गाडी चढ्नको लागि बाइकको आवाजमा हेर्नु न कत्रो स्पिड, के साह्रो हो नि। अहिले राखेँ है त। यहाँ अँध्यारो छ बाटो पनि, बत्ती पनि छैन कहीँ पनि केही पनि। गाडीको स्पिड हेर्नु न, स्पिड क्या त अहिले त धुम्म चाले। हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब गाडी कतिखेर आउँछ थाहा छैन, फोन गरेर आउनु भन्छ कि चाबेल चोक, त्यही भएर हामी आएको छिटै। अनि कति म 3 बजे उठेको, 3 बजे कति 4 बजीसम्ममा आइपुग्नु चाबेल चोक भनेको थियो, 4 त बजिसक्यो। त्यही भएर 3 बजे नै उठेको थिएँ म। 1 घन्टा त लाग्छ मलाई लासाङ खासाङ लुगा मिलाउँदा के गर्दा के गर्दा, त्यही भएर 3 बजे उठेको। 4 बजे त हामी यहाँ आइपुगिसकेको थियौँ, तर आएको छैन गाडी। अब कतिखेर आउँछ थाहा छैन। हामी बसिरहेको छौँ, अब आउँछ होला।
तपाईँको एउटा गाडी
के अरे
त्योभन्दा पहिलादेखि त्यसै पहिलादेखि नै।
ल गाइज, म चाहिँ यहाँ काभ्रे चाउकोटमा आइपुगेको छु। काभ्रे चाउकोटै हो क्या अरे। अनि त्यस्तै छ। अब गाडीमा बसिरहेको छु। गाडीमा बसेपछि त म हतपतै भिडियो बनाउँदिनँ, किनकि म सुतेको सुतेको गर्छु, कहिले नसुतेको जस्तो जिन्दगीमा सुतेको सुतेको गर्छु। छ्या के भन्नु, लाजै मर्दो हुन त। यहाँ खाजा खाने ठाउँमा रोकेको छ। त्यस्तै हो, जाँदैछौँ हामी। म कति बिस्तारै बोल्दैछु किनकि छेउछाउमा मान्छे हुनुहुन्छ कि मलाई लाज लाग्दैछ यस्तो भन्दाखेरि। त्यस्तै छ जिन्दगी। अब बाटोमा जाँदा जाँदै भेटौँला है त हजुरहरूसँग। त्यस्तै छ, अहिले राखेँ है त। बाई बाई बाई। गाइस, अहिले राखेको, बाई बाई सबैजनालाई।
दाइ, एक नम्बर खाली छैन तपाईँको? एक नम्बर सिट खाली छैन? एक नम्बर सिट खाली छैन? होइन कि एक नम्बर भनेको। अन्त एक नम्बर राखिदिनु एउटा, अनि एउटा 5 नम्बर राखिदिनु ल। एक नम्बर र 5 नम्बर है। बुझिनँ, सुन्यो अहिले बोलेको? तपाईँले बोलेको आवाज सुनाएन।
बोल्नु पर्दैन।
होइन, मैले यो अलिक
ए उतैबाट पो आउनु भएको रहेछ नि, लिनु न देख्नुभयो त।
हजुर।
देखेको थिइनँ। लिनु नि यसो।
ल गाइज, म आइसकेँ है घर। म आइसकेँ गाडीबाट उत्रेर। गाडीले पनि उस धरानको गाडीमा चढेको थिएँ, अनि धरानमा उत्रेर अर्को गाडी चढेको, भरे अर्को गाडी आधी बाटोमा आउँदा आउँदै बिग्रेर अनि फेरि अर्को गाडीमा चढेर आएको। मेरो भाइ लिन आएको छ मलाई यहाँ। यहाँ म भिडियो बनाउँदै थिएँ अनि यसो हेर्दै थियो डेढो आँखाले, त्यही भएर देखाइहालेको मेरो भाइ आउँदा आएको छ भनेर। झोला बोकिदिँदैछ मेरो बोतल झोला। अनि जाँदैछु म अब, गलेर फ्ल्याट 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 भइसक्यो। त्यस्तै छ। बाई बाई अहिले गाइस सबैजनालाई, टाटा। ल गाइस, म चाहिँ यहाँ हाम्रो मेरो होइन, हाम्रो नयाँ घरको टुर हान्दैछु म। यहाँ बनेपछि भर्खर आउँदैछु, त्यही भएर यसो टुर हान्दैछु, घुम्दैछु। कस्तो कस्तो बनाउनु भएछ बाबाले भन्दैछु यहाँ। त्यस्तै छ। के गर्नु, हेर्दैछु। यहाँ पो दामी रहेछ, ऐना चाहिँ राखेन छन् जस्तो छ फेरि यहाँ। ठिक छ, यस्तै छ जिन्दगी, जिन्दगी यस्तै छ, त्यसको दिवानी। हेर्न सक्नुहुन्छ हजुरले यहाँ। यो मेरो मुखको पसिना चाहिँ पसिना आउँछ, म विराटनगर आएको छु,
अरे कहना क्या चाहते हो?
म विराटनगर आएको छु, पसिना आउँछ। यहाँ ऐना छ, ऐना पनि हेर्छ, झानिरहेको छु पुरा, के भन्नु। रुख म ब्याकग्राउन्ड देखाउँछु है त यहाँबाट। गाइज ब्याकग्राउन्ड हेर्नु है त हाम्रो घरबाट यहाँ। मैले चाहिँ अस्ति नै तिहारमा भ्लग बनाएको थिएँ नि, ऊ यो दिदीको, दिदी हाम्रो दिदीको घर हो यो चाहिँ, यहाँबाट बनाएको थिएँ। हाम्रो घर बन्दैछ है यता उता भन्दै देखाएको थिएँ मैले तिहारको भ्लगमा, कसले हेर्नुभएको छ थाहा होला। अनि अहिले यत्रो बनिसक्यो, भन्दा भन्दैको देखाएको थिएँ, अहिले यत्रो बनिसक्यो, अझै बन्न बाँकी छ। त्यस्तै छ। ओके, त्यस्तै छ। म घरमा आएर आनन्दले अब बसिरहेको छु सिलमा। आफ्नो घर भनेपछि छुट्टै आनन्द आउँदो रहेछ। वाउ, के भन्नु, मेरो खुसी हो। मलाई त महलमा आए जस्तो फिल हुँदैछ। गाइज अब अहिलेलाई राखेँ मैले, सबैजनालाई बाई बाई। अनि अब साँझ पर्दैछ, गुड नाइट, मजाले सुत्नु होला। त्यस्तै छ जिन्दगी। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। बाई बाई सबैजनालाई, bye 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 bye. ल गाइज, हाम्रो यहाँ गिटार प्र्याक्टिस हुँदैछ। मेरो भाइले चाहिँ युट्युबबाट सिकेर बजाएको है गाइज यो।
अर्को अब
ए के पो लेखेको रहेछ यहाँ।
अर्को बिर्सेँ
गाना पनि गाइदिए त हुन्थ्यो।
कुन छ अर्को? ल अर्को यो
चिलायो। गाइज यो चाहिँ हाम्रो रुम हो है, हाम्रो रुम हो। यहाँ के सजाउनु त केही थाहा छैन, खाली खाली छ यहाँनिर, खाली खाली छ यहाँ। के सजाउनु होला हजुरहरूले सजेसन दिनु होला है मलाई। केही सजेसन छ भने चाहिँ इन्स्टाग्राममा मलाई म्यासेज गर्नु होला है, म हेर्छु म्यासेज।
नलिएर नलिएर।
सजेसन दिनु। यहाँ फोटो छ एउटा, यहाँ फोटो छ, ठिङ्रिङ्ग परेको, त्यति हो, अरू केही पनि छैन। यहाँ खाली खाली छ, खाली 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 खाली, केही छैन सजाएको यहाँनिर। अब खाटाहरू पनि ल्याएर राख्नुपर्ने, उता एउटा खाट हुन्छ अनि यता एउटा खाट हुन्छ। तर डिजाइन चाहिँ के के बनाउँथेँ, मलाई एउटा त्यो फोटोहरू राखेर डिजाइन बनाउनु मन छ, तर के गर्ने डिजाइन थाहा छैन। हजुरहरू सजेसन दिनु होला है केही छ भने दिमागमा। अहिलेको लागि चाहिँ बाई बाई साथीहरू, सबैजनालाई गुड नाइट, टाटा।